हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम्। हरि ओम। अब सातौं अध्याय हामी स्वस्थानी परमेश्वरीको आशीर्वाद लिँदै हाम्रो शास्त्रलाई वैदिक वैज्ञानिक रूपमा, सामाजिक, सांस्कृतिक, नैतिक रूपमा सकेसम्म चौतर्फी रूपमा विश्लेषण गर्ने प्रयत्न गर्दै आइरहेका छौँ। हामीलाई धेरै साथ दिनुहोला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल धार्मिक टिभी नेपाल चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेजलाई माया गर्नुहोला। हामी हाम्रो वैदिक सनातनलाई वैज्ञानिक रूपमा विश्लेषण गर्छौँ ताकि सबै ब्रह्माण्ड नै वसुधैव कुटुम्बकम बनोस्, वान नेचर वान फ्यामिली। सबैको जय होस्। स्वस्थानी परमेश्वरी देवीको। अथ सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व सबैजनाले लौननी लौननी, के भयो, कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कोइरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो। हेर्नुहोस् त, त्यस्तो जीवन जिउनुपर्छ। यहाँको अभावमा पनि प्रकृति पनि रोस्, यहाँको अभावमा प्रकृति पनि रोस्, त्यस्तो जीवन जिउनुपर्छ। हामी जन्मिँदाखेरि प्रकृति पनि हाँसोस्, खुसी बनोस्। हेर्नु त, यसरी कुहिरी मण्डल भयो, आकाश ढपक्कै ढाक्यो, जताततै अन्धकार भयो, हावा पनि पूर्वको पश्चिम, पश्चिमको पूर्वतिर हान्न लाग्यो, बिना बादल मेघ चड्के जस्तै चड्किन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भुइँमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाइ लग्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्नो शरीरको सम्भार गर्न थाले। अचानक अचम्मको उत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सम्झाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गर्दछन्, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेलामा नारदजीले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले, कुन वेगले? वायु वेगले, हावाको जस्तै उडेर, हावा जस्तै उडेर एकैछिनमा प्लेन हेर्नुहोस् त, प्लेन चढिन्छ के हुन्छ? क्र्यास हुन्छ। गाडी चढिन्छ एक्सिडेन्ट हुन्छ, शरीर के हुन्छ? बिरामी हुन्छ, रोगी हुन्छ। तर हावाको गति हेर्नुहोस् त, त्यस्तो बन्नुपर्छ साधनाले, त्यो बन्छ, अरू केहीले बन्दैन। त्यसलाई के भनिन्छ? साधना भनिन्छ। म एक दिन कुनै दिन मिलाएर पाइलट बाबाको प्रत्यक्ष हिमालय के राय भन्ने पुस्तक छ, पाइलट बाबाको नाम सुन्नुभयो होला, पाइलट बाबाको हिमालय के राय भन्ने पुस्तक छ, त्यो 3वटा अध्याय छ, त्यो मैले अध्ययन गरेको छु। उहाँले भन्नुभएको छ, म एक ठाउँमा बसेर ध्यान गर्दा गर्दै म अर्को कहाँ कुन देशमा कुन ठाउँमा भएको मान्छेको उपचार गरिरहेको हुन्थेँ। यसलाई के भन्छ? यही हो अहिलेको हाम्रो मेसेन्जरबाट कुरा गर्नु, फेसबुकबाट कुरा हुनु, वाट्सएपबाट कुरा हुनु भनेको अहिले हाम्रो चाहिँ हाम्रै सनातनको साधनायुक्त यो डिस्टेन्स हिलिङ भन्छ यसलाई। टाढा, आफूभन्दा टाढा रहेकोसँग पनि सम्पर्क गर्न सक्नु यो हाम्रो साधना हो, हाम्रो सिद्धत्व हो। यसरी वायु वेगले तुरुन्तै कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्नुहुन्छ, हे ईश्वर, के गरौँ, अनर्थ भयो, सतीदेवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण त्यागे बक्स्यो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले हजुरलाई तरह तरहका निन्दा गर्यो, हजुरको हेला गर्यो। यति गरे पछाडि माताले सहन नसके एकदम रिसाएर लात्तीले भुइँमा हानी कसैको मुख नहेरी झटझटाझट यज्ञ प्रदक्षिणा गरी हजुरको नाम लिँदै यज्ञमा फालाए प्राण त्याग गरी बक्स्यो। के गर्नुभयो अरे? प्राण त्याग गर्नुभयो, मर्नुभयो होइन, प्राण त्याग गर्नुभयो। शरीर त्यही छ, आफ्नो इच्छाले, यसलाई के भन्छ? इच्छा मरण भन्छ। मृत्यु त त्यस्तो होस्, चाहेर मृत्यु होस्, जन्म त्यस्तो होस्, चाहेर जन्म होस्, कर्म त्यस्तो होस्, आफूले चाहेको अनुसारको कर्म होस्, वचन सिद्ध होस्, बोली सिद्ध होस्, भजन भोजन बनोस्, भोजन अमृत बनोस्। भक्तवत्सल भगवानको। हे प्रभु, हजुरका डरले अग्निले शरीर डराउन सकेका छैनन्। के रे अग्निले शरीर डराउन सकेका छैनन्। त्यस्तो शरीर डर्दैन जुन शरीर साधनाले युक्त छ, जुन शरीर सिद्धत्व छ, बुद्धत्व छ, त्यस्तो शरीर पनि डराउन, अग्नि पनि हामीसँग डराउँछ, सूर्य डराउँछ, चन्द्रमा डराउँछ। त्यस्तो बन्नुपर्छ जीवन भनेको। हे प्रभु, अब यो कुरा बिन्ती गर्ने यहाँ आएका हौँ, अब कसो गरौँ, अनर्थ भयो भनेर नारद मुनिले भने पछाडि भगवान भोले बाबा तुरुन्तै शोकाकुल भई आज्ञा गरिबक्सिन्छ, हे मुनि, यो कुरा साँचो हो भने, साँच्चै यो लोकमा मेरी पत्नी छैनन् भने भनेर भगवान अत्यन्त शोकाकुल भइबक्सिन्छ। माता यस्तो हालत देखेर नारद बिन्ती गर्दछन्, हे ईश्वर, हजुरका अगाडि म कहिले झुट बोल्छु र प्रभु, ध्यान दृष्टिले विचार गरिबक्सोस् भन्नासाथ भगवान भोले बाबाले एकदमै रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली किटकिट किटकिट दारा किटी रिसले मसक्क मुठी पार्दै नारदको अगाडि भनिबक्सिन्छ, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भने विदा गरी नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्षका माथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली। कतिवटा आँखाबाट? तिनवटा आँखाबाट। कतिवटा आँखा हुन्छ जम्मा? कुन कुन हो तिनवटा आँखा? यो दुईटा देखिने आँखा, यो बिचको तेस्रो आँखा हो। यो नदेखिने होइन, यो अनुभूति गर्ने आँखा, यो साधनाको आँखा, यसलाई ज्ञानको आँखा, चेतनाको आँखा, समृद्धिको आँखा, चैतन्य स्वरूप भन्छ, चित आनन्द। त्यो तिनैवटा नेत्रबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा निकाली बक्स्यो भगवान भोले बाबाले। त्यहाँबाट मेघ गर्जे जस्तै ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगणका साथ महाकाली झट्ट निस्किन्। महाकाली माताको हेर्नु है, को निस्किन् रे? महाकाली। महालक्ष्मी होइन, महासरस्वती होइन, महाकाली निस्किन्। विध्वंस गर्नको लागि महाकाली जस्तै बन्नुपर्छ, रोग निवारण गर्नको लागि महाकाली जस्तै बन्नुपर्छ, हैन? महाकाली निस्किन् यतापट्टि र अर्को भगवानले झट्ट निकाली बक्स्यो, झट्ट अर्को कपाल निकाली बक्स्यो। त्यहाँबाट लामा लामा एकदमै दारी निस्केकी थिइन् ती महाकाली, आकाश जस्तो पेट भएकी, एकदम डरलाग्दी मूर्ति, मुन्डमाला लाएकी, बाघको छाला कम्मरमा बेरेकी, जगल्टा फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकालेर खितखित खितखित हाँस्ने, कहिले lap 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 जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गरिबक्स्यो प्रभु भनी भगवान भोले बाबालाई भने पछाडि भगवान भोले बाबाले मर्जी हुन्छ, हे महाकाली, तिमीलाई म काम दिनेछु, चिन्ता नगर। फेरि महादेवले एक जटा निकाली भुइँमा निकालिनु भयो। पृथ्वी डगमगाउँदै सिंहनाद गर्जे जस्तै हजार सूर्यको जस्तो तेज भएको मुन्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका डरलाग्दा वीरभद्र श्री महादेवको अगाडि खडा भए। महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, हामीलाई किन आराधना गरिबक्स्यो प्रभु? आज्ञा होस्। श्री महादेव आज्ञा हुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको एक विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराएर आओ। हेर्नु है, सुरुमा को निस्किछन्? महाकाली निस्किछन्। त्यही हो शक्ति भनेको, त्यही हो जगतजननी भनेको, त्यही हो महाकाली, महालक्ष्मी, महासरस्वती आदि शक्ति, सतीदेवी, उनी अम्बा पराम्बा जे भने पनि उनी हुन्। र यतापट्टि पुरुषको जन्म भयो। त्यही भएर प्रकृति र पुरुष अर्धनारीश्वर। हामी पनि के हौँ? अर्धनारीश्वर हौँ। अर्धनारीश्वर साम्ब सदाशिव भोले बाबाको। हे वीरभद्र महाकाली, यसै तिमीहरू गएर त्यो यज्ञलाई विध्वंस गरेर आयो, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू सबैजना नन्दी भृङ्गी सहित दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गरिबक्स्यो। यति महादेवको आज्ञा सुनि सबै नन्दी भृङ्गी सहित सबैजना मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कम्पाउँदै काल आए झैँ एकदम रिसाएर महादेवको आज्ञा शिरमा राखी कैलाश पर्वतबाट झरिबक्स्यो। यिनीहरूको चाला माला देख्दा थाम्न नसकी साह्रै मुस्किल पर्यो। पृथ्वी डगमगाउन थालिन्, पृथ्वी कम्पमान भयो। हेर्नु त, त्यस्तो शक्तिशाली भगवानको स्वरूप यसरी भयो। सात समुद्र छचल्किन लागे, सब जीवजन्तु त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग चिल कराई फन फनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। जल वृष्टि हुनुपर्ने ठाउँमा के भयो? रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा सबै रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी केटाकेटी बुढाबुढी भाग्न नसकी भुइँमा घोप्टो परेर रुन लागे, कराउन लागे। कोही सबैका संहार गर्न लागे। कोही के जान्ने अझ झन् के के उत्पात हुने हो भनी त्राही त्राही हुन लागे। महादेव भगवान भोले बाबाको अनुकम्पाले वीरभद्र र महाकालीको आगमनमा यस्तो घटना घट्यो। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यही बेलामा महावीर वीरभद्र र महाकाली गणसहित मेघ गर्जे झैँ गर्जिँदै हात्तीका बथानमा गए झैँ सिंह गए झैँ दक्षका यज्ञमा पुगिहाले। अनि पछाडि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू सबैसित घमासान युद्ध पर्न लाग्यो। अब हेर्नु है, देवताहरूलाई थाहा छ वीरभद्र र महाकाली भनेको हाम्रै नै देवताकै स्वरूप हो। तर त्यहाँ के भयो त? दक्ष प्रजापतिको यज्ञमा गएको हुनाले होइन, अब त्यो एउटा त्यो उहाँहरूको नुन खाए पछाडि नुनको भार तिर्नुपर्छ भन्छ नि, त्यो नुनको भार तिर्नको लागि लडाइँ लडे जस्तो गरेको मात्रै हो, लडाइँ लडेको होइन, वास्तवमा लडाइँ लडे जस्तो गरिदिएको मात्रै हो। म रोए जस्तो गर्छु त कुटे जस्तो गर, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने यस्तो हो। यो सिक्नुपर्ने कुरा देवताबाट यहाँ होइन। यसरी उहाँहरू लडाइँमा लडे जस्तै गर्न लाग्नुभयो। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि ब्राह्मण, बालक अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली हाली रुँदै र चिच्याउँदै 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकी धन्मनिँदै मुन्टोले टेकी माटो खान लागे। कसैका हात पटक्कै भाँचेर रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हल्नचल भई अया अया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व सबैजना दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे जस्तै गरेर त्यहाँ नाटकको मञ्चन भयो। लडेको होइन, त्यो लड्न लागे जस्तो भयो। यसरी दुवैतिरका सेना एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, वारुणास्त्र, अग्निको अस्त्र, अग्न्यास्त्र लगायत विभिन्न नागपास तिनैले वीरभद्र र महाकाली 64 योगिनी, चतुष्षष्ठी योगिनी भनेको 64वटा योगिनी, चतुष्षष्ठी योगिनी भनेको 64वटा योगिनी, यसको नाम पछि म भनौँला। नन्दी भृङ्गी प्रमथगण भूत प्रेत विषम ज्वरमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जिँदै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निमोठे झैँ निमोट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूको धुलो पिठो गर्नुभयो। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाका कालो मेघ गर्जे झैँ गर्जेर मृगका फौजमा सिंह निर्धक्क जस्तै पसे जस्तै सुस्केर हाल्दै सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिबक्स्यो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखेर रिसले चुर भए नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाच प्रमथगण समेत भए शत्रुपक्षका कसैको शिर गिणिदिनुभयो, कसैका हात खुट्टा च्यातिदिनुभयो, कसैको रगत तनतनी पिदिनुभयो, कसैको मासु लुस्नुभयो। यसरी विभिन्न प्रकारले त्यहाँ खोला बगे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत लगायतले दक्ष प्रजापतिको सेनाको संहार गरे। विषम ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदिए। विषम ज्वरले सबैका शरीरमा घुसेर चेत हराइदिए। विषम भनेको हामीलाई ज्वरो आउँछ नि, ज्वरो आउने, त्यो मान्छे कमजोर हुने, फेन्ट हुने, यो सबै भनेको त्यो विषम ज्वर भन्ने देवता हो। त्यो देवतालाई पुकार गर्नुहोस्, सबै ठिक हुन्छ। भक्तवत्सल भगवानको। तब वैकुण्ठनाथ भगवान विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व लगायतले दक्ष प्रजापतिको सेनाहरू हलनचल भएको देखेर आफ्ना शरीरबाट शीताङ्ग ज्वर, शीत अङ्ग ज्वर, त्यो चिसो लाग्ने बाफ, कफ, पित्त लगायतका होइन, यी लगायत भगवानले विभिन्न चेष्टा गराइबक्स्यो र त्यो निकालेर सबैलाई चेष्टा गराइबक्स्यो। थरीथरीका शस्त्र अस्त्रले दनको त्यो आँगामा पुतली झैँ वीरभद्रमाथि जाई लागिबक्स्यो। वीरभद्रले त्रिशूल उठाएर सिंहनाद गरी सुकेको खरमा आगो लागे झैँ क्षणमा कोटी कोटी दक्ष प्रजापतिको सेनालाई विनष्ट गरिबक्स्यो। कसैको शिर भएन, कसैको पाउ भएन, कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भुइँमा ढुनमुनिन लागे। वीरभद्र महाकाली दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम्न लागि बक्स्यो। यसरी देवता यक्ष गन्धर्व किन्नर सबैको विध्वंस गरेको देखेर भगवान नारायण विष्णुले अत्यन्त क्रोधित भए राता राता आँखा गरे नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ रातो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातमा कौमोदकी गदा उठाए संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे बक्स्यो। अर्थात् नाटक मञ्चन भयो। त्यो देखेर देवता यक्ष गन्धर्वहरू धन्य भगवान नारायण हजुर धन्य भइबक्सिन्छ प्रभु भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ अगाडि लाग्दा भए। त्यो देखेर महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूतप्रेत सहित भएर लड्न लागे बक्स्यो। जस्तो ठुलो हुरी चढ्दा चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ। ठुलो हुरी चल्दा जुन हावा चाहिँ खण्ड खण्ड भई फाट्दछ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दसैँ दिशामा भगाइन्। त्यो देखेर विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरी बक्स्यो। प्रहार त फिल्ममा खेल्दाखेरि चाहिँ त्यो हिरो र गुन्डाको फाइट पर्छ नि, चोट त लाग्दैन नि, ढिसु ढिसु मात्रै गर्छ। हो त्यस्तै यहाँ ढिसु ढिसु त नाटक मञ्चन भइरहेको थियो। यसरी त्यहाँ नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी लगायतले शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पाए उतै भाग्न लागे। त्यो देखेर देवता यक्ष गन्धर्व, त्यो देखेर दक्ष यक्ष गन्धर्व किन्नरहरू धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गराई स्तुति गरिरहेका थिए। मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्र महाकाली यसरी जुर्मुराउँदै जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भुइँमा लडिरहेका थिए, कोही भाग्न लागेका देखेर खुब रिसाएर काल समान त्रिशूल उठाएर नारायणलाई ताकेर बेगले छोड्नुभयो। त्यो त्रिशूल विष्णु भगवानका छातीमा लाग्यो। त्यसको चोट सहन नसकी नवद्वारबाट, हाम्रो शरीरमा नौवटा द्वार हुन्छ, विशेष गरेर नवद्वारबाट एक कानका द्वार होइन, नाकका द्वार लगायत मुखको द्वार लगायत गरेर नौवटा द्वार हुन्छ। त्यो रणभूमिमा भगवान नारायण मूर्छा परिबक्स्यो। वीरभद्रले भगवान मूर्छा परेको देखेर प्रलयकालका मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागे। 33 कोटी देवताको नाश पारी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीको कानमा पर्दा बिउजी लर्खराउँदै उभि हेर्दा वीरभद्रले भगवान नारायणलाई मूर्छा पारेको देखेर देवताहरू नाश गर्न लागिरहेका थिए। धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाए लागे। यसरी घनघोर सङ्ग्राम भयो, अर्थात् सङ्ग्रामको नाटक मञ्चन भयो। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनामाथि जाए लागि। कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले फनक्क निमोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याई मारे। यसरी 33 कोटी देवता लगायत नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णु भगवानका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखेर अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश नगरी कसरी छोडौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला तब भनेर भगवानले भन्नुभयो। अर्थात् त्यो एक किसिमको त्यो त्यहाँ साँठगाँठ थियो, सेटिङ भन्छ नि यसलाई, सेटिङ थियो। तब सम्पूर्ण देवता यक्ष गन्धर्वहरू आज सबैलाई सन्तोष होला, आज एकादशी रुद्र तिम्रो सहाय भएर आए पनि तिम्रो रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको नाश गर्ने यो सुदर्शन चक्र हेर भनेर त्यही भगवान शिवले दिएको सुदर्शन चक्र देखाउनु भयो। शिवलाई शिवले नै दिएको सुदर्शन चक्र देखाउनु भयो। एउटा आमालाई सन्तानले हे तिमीले मलाई जन्माएर चाहिँ सम्पत्ति दिएनौ भने जस्तै जन्म दिनु नि सम्पत्ति हो, होइन र? जन्म दिनु नि सम्पत्ति हो। मेरो आमाले जन्म दिनुभयो, त्यही भएर त म हजुरको अगाडि बोल्न सक्दैछु यहाँ। हजुरलाई जन्म दिनुभयो, त्यही भएर त कर्म गर्दै हुनुहुन्छ। त्यही भएर जन्म भनेको सबैभन्दा ठुलो सम्पत्ति हो, संस्कार भनेको ठुलो सम्पत्ति हो। सन्तानलाई सम्पत्ति होइन संस्कार दिनु होला। भक्तवत्सल भगवानको। यसरी भगवानले त्यहाँ यति भने पछाडि वीरभद्रले रिसाएर भगवानलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र देखायो, नाश गरौँला भन्यो, लौ हेरौँ त कतिको सामर्थ्य रहेछ, प्रहार गर भनेर वीरभद्रले भनेको सुनि भगवान नारायणलाई रिसाएर वीरभद्रलाई ताकी चक्र छोडी बक्स्यो। त्यो चक्र कोटी सूर्यका जस्तो तेज भएर प्रलयकालका मेघ गर्जे झैँ गर्जी रुद्र जाँदा झैँ गरी गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी सबैजनाले त्राही त्राही महादेव भनी महावीर वीरभद्र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो, महादेवले निली बक्स्यो। त्यसै गरी वीरभद्रले त्यो चक्र आएको देखेर मुख बाई बक्स्यो, आ गरेर सलक्क निल्न तयार भयो बक्स्यो। त्यो देखेर भगवान नारायणले चाँडै नै त्यसलाई खिचेर योग मायाको जालले, केले? योग मायाले, प्रेमले, त्यो योग साधनाले, ध्यानले त्यो चक्रलाई खिची त्यहाँबाट अन्तर्धान भए, वैकुण्ठ सवारी भयो भक्तवत्सल भगवानको। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां दक्षसेना वधो नाम सप्तमोऽध्यायः। परमात्माको ध्यान। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।